यो भिडियो हेरेपछि तपाईका धेरै काम सजिला हुनेछन्। दुईवटा काँटावाला चम्चालाई रबरको सहयोगले यसरी बाँधिदिनुपर्छ, जसले गर्दा यो चिम्टा जस्तै बन्छ र प्रयोग गर्न सकिन्छ। बोतलमा दुवैतिर ठूलो प्वाल पारी भित्र ठूलो चम्चा र चराको दाना हालिदिनुपर्छ। अब यसलाई रुखमा झुन्ड्याउँदा चराले सजिलै खान सक्छन्। नेल पलिस लगाउँदा पलिस पोखिएमा त्यसमा अलिकति चिनी हालेर औँलाले मिक्स गर्नुपर्छ। त्यसपछि भ्याक्युम क्लिनरले सजिलै सफा गर्न सकिन्छ। पहिले कोल्ड ड्रिङ्कको क्यानको बिर्को काटेर ट्याब निकाल्नुपर्छ। अब यसले गाजर तास्न सकिन्छ। बेलुनलाई अगाडिबाट काटेर रोलको मुखमा टेपले टाँसिदिनुपर्छ। त्यसपछि भित्र रङ्गीन कागज राखी बेलुनलाई तानेर छोड्दा पार्टी पपर्स जस्तै अनुभव हुन्छ। जगको ह्यान्डल र अगाडिको भागमा जिप टाई बाँधिदिएदा एउटै पटक तीनवटा गिलासमा जुस वा अन्य तरल पदार्थ हाल्न सकिन्छ। म दावीका साथ भन्छु, कागजबाट यस्तो काम लाग्ने वस्तु तपाईले कहिले बनाउनु भएको छैन। यसरी गरेपछि दुवैपट्टि फोल्ड गर्नुपर्छ, पछि तलपट्टि मोडेर यसरी लक गर्नुपर्छ र माथिबाट पनि फोल्ड गरेपछि यसरी गर्नुपर्छ। अब हाम्रो उपयोगी बाकस तयार हुन्छ।